अरू कुनै भिडियो नहेरे पनि यो चाहिँ हेर्नु होला है। एउटा भाइले सोध्नुभयो, दिदी मेरो टाउको दुखिरहेको छ, एउटा डक्टर कहाँ गएको, न्युरोसर्जन कहाँ, टाउको अपरेसन गर्ने हुन्छ नि, शल्यक्रिया गर्ने डक्टर कहाँ गएको, त्यति राम्रो भएन, अर्को तपाईँले चिनेको राम्रो न्युरोसर्जन छ भने चाहिँ भन्नु न भनेर मेसेज पठाउनु भयो क्या। अनि उहाँको लक्षणहरू उहाँले भने अनुसारले चाहिँ नि बाइपोलर भन्ने हुन्छ नि, जहाँ चाहिँ नि मान्छे चिटचिट हुने, झगडा गर्ने, टाउको दुख्ने, अनावश्यक रूपमा झगडा भइराख्ने, जो कोहीसँग पनि शङ्का गर्ने, मभन्दा जान्ने कोही छैन मभन्दा भनेर टप मोस्ट सबै कुरामा होइन, संसारै चेन्ज गर्न सक्छु भन्ने, बोलेको बोलै गर्ने होइन, परिवारमा सब पनि सम्बन्ध राम्रो नहुने, कहिलेकाहीँ यताउता चर्ने होइन, नयाँ नयाँ मान्छेहरूसँग जे पाए त्यही अब असुरक्षित सम्पर्कहरू गर्नेदेखि लिएर पैसा नयाँ नयाँ बिजनेस स्टार्ट गरेको छ, नयाँ नयाँ यो गरेको छ, स्टकमा हालेको छ, घर किनेको छ, घाटै घाटा हुन्छ नि, कहाँ के गरे कसो गरेको पत्तै नहुने हुन्छ नि। अनि कहिलेकाहीँ चाहिँ एकदमै निराश हुने खालको। अनि त्यसपछि उहाँको चाहिँ नि निद्रा नपर्ने अर्कोको चाहिँ होइन, अनि टाउको मात्रै दुख्यो भनेर उहाँले र न्युरोसर्जनकोमा जानुभएको चाहिँ औषधि भन्नुभएको थियो। औषधिहरू चाहिँ नि अब त्यो कस्तो हुन्छ भन्दाखेरि औषधि चाहिँ नि यो कहिलेकाहीँ हाम्रो डिप्रेसन भयो भने, निराशपन भयो भने पनि हुन्छ भनेर टाउको स्ट्रेसले गर्दाखेरि हुन्छ नि त, धेरै जसो टाउको दुख्ने भनेको स्ट्रेस हेरेको होइन भनेर चाहिँ उनीहरूले चाहिँ नि डिप्रेसनले हुने औषधि दिएछन्। त्यसले गर्दाखेरि त झन् उहाँको त्यो मेनिया भन्ने हुन्छ कि माथि गएर चाहिँ पैसा खर्च गर्ने, जे पाए त्यही गर्ने, यताउता बोलेको बोलेको, त्यो औषधिले झन् चाहिँ झन् मर्मन लाग्ने होइन, त्यस्तो त्यस्तो खालको के भएछ। अनि त्यसपछि मैले चाहिँ उहाँलाई के भने, खुरुक्क लाएर गएर पहिला साइकाट्रिस्टकोमा जानु, तपाईँको चाहिँ नि टाउको एउटा लत दुख्ने भनेको लक्षण मात्रै हो, निद्रा नपर्ने भनेको एउटा लक्षण हो, रोग के छ त्यो पहिला पत्ता लगाउनु। त्यो टाउको चिरेर हेर्ने के पहिला के एक्सिडेन्ट भएको थियो, पहिला के भएको थियो, किन टाउकोलाई चिर्ने मान्छे कहाँ गएको डक्टरकोमा भने के। अनि त्यसपछि गएर होइन टप पोस्ट भनेर गएको, सबैजना यति भिड लागेको थियो, सबैजना गएको निको हुन्छ भनेर गएको भनेर अनि हाम्रोमा चाहिँ नि अनि मैले सोधेँ के मैले अनि साथीहरूलाई, अनि रिफरल छ नि, र प्रायः जसो नेपालीहरू चाहिँ नि न्युरोसर्जन टाउको अपरेसन गर्ने डक्टर कहाँ गएपछि सबै कुरा निको हुन्छ भनेर त्यतातिर जाने र न्युरोलोजीकोमा जाने होइन, जहाँ चाहिँ नि र साइकाट्रिकोमा चाहिँ नि रिफर पनि नहुने र आउँदा पनि नआउने के, मानसिक रोग भनेपछि एकदम नराम्रो छ भन्ने भयो भने त्यसपछि उपचार नभएपछि अब यो मरु मरु मन लागेको छ भन्ने त एउटा मात्र चाहियो इम्पल्स होइन, मान्छे मर्नु पनि सक्छ नि त। जहाँ चाहिँ एउटा औषधि प्रयोग गर्ने ठाउँमा अर्को औषधि प्रयोग गरेको छ भने त होइन, एउटा रोग छ अर्को रोगलाई उपचार गरेको छ भने त यो त भएन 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 भनेर मैले उहाँलाई भनेँ होइन। तुरुन्तै गएर साइकाट्रिस्टमा जाँचाउनु भनेर भने। अनि त्यसपछि मलाई फेरि एउटा कुरा के याद आयो भने अघिल्लो वर्ष ठ्याक्क मलाई त्यसपछि हे मैले त्यसको बारेमा बनाउँछु भने त्यतिकै बारे छ, एउटा दाइले चाहिँ नि आफ्नो भाइलाई लामो समयदेखि छारे रोग छ, औषधि खाइरहेछ, एकदम रिसाउँछ, घरमा चिटचिट गर्छ, झगडा गर्छ छोराछोरीहरूको अगाडि पनि, अनि सबै गाउँलेको अगाडि चाहिँ मेरो बुढी अर्कोसँग लाग्यो, के गर्यो के गर्यो गर्छ, यस्तो गर्छ उस्तो गर्छ, एकदम सम्हाल्न नसक्नु भएको छ, पिट्ने कुट्नेदेखि लिएर सबै थोक गर्छ, के गर्ने होला उसको त्यो छारे रोगको औषधि भनेको लागि चाहिँ नि तपाईँले चिना कोही न्युरोलोजी छारे रोगको डक्टरको छ कि कोही भनिदिनु बस भनेर भन्नुभयो होइन। अनि त्यसपछि मैले उहाँसँग चाहिँ नि कुरा गर्दै जाँदाखेरि त्यो मान्छेलाई त जटिल खालको रोग स्किजोफ्रेनिया भन्ने रहेछ कि, मतलब त्यो कुरा सुन्दा जाँदाखेरि त बच्चा 17-18 वर्षदेखि सुरु भएको, अनि कहिले नेपालको टप मोस्ट डक्टर कहाँ गएको छ, कस कहाँ गएको छ, कस कहाँ गएको छ, कहिले पनि स्किजोफ्रेनियाको लागि उपचारै नगरेको, जहिले चाहिँ नि छारे रोग भनेर छारे रोगलाई चाहिँ हाई हाई डोजमा छ, फेरि आफूले फङ्सन पनि गर्न सकेको छैन, औषधि यो भन्ने छ त्यो भन्ने छ, अनि औषधिको लिस्ट हेर्दाखेरि त 3-4वटा छारे रोगलाई चाहिने औषधि छ, झन् जुन स्किजोफ्रेनियालाई चाहिने अरू औषधि छ त्यो छैन, अनि अर्को चाहिँ कस्तो लत पर्ने खालको हुन्छ कि एउटा औषधि बेन्जोडायजेपिन भन्ने के, त्यो औषधि पनि यति ठुलो डोजमा छ होइन। अरे भगवान् भनेर मैले तुरुन्तै उहाँलाई चाहिँ नि साइकाट्रिस्टकोमा फलोअप गराउनु, यो चाहिँ नि उहाँको यस्तो खालको जटिल खालको रोग हो, यो चाहिँ नि छारे रोग मात्र होइन, यसले तपाईँको श्रीमतीलाई बच्चाहरूलाई जे पाए त्यो पनि गर्न सक्छ, यसको यस्तो जटिल खालको रोग भइसकेको छ कि भनेर। अनि उहाँले चाहिँ नि साइकाट्रिस्टकोमा देखाएर अनि अस्ति एक दिन मलाई फोन गरेर तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले गर्दाखेरि चाहिँ मेरो भाइ अहिले एकदम राम्रो भएको छ, उसको लक्षणहरू औषधिहरू सबै कुरा चाहिँ छारेको औषधि पनि सबै गयो, छिरा।
हुन्छ नि, त्यो बिस्तारै बिस्तारै घटाउनुपर्छ कि छारे रोगको औषधि चाहिँ त्यतिकै छोड्नु हुँदैन होइन। अनि त्यसपछि अब अनि तर फेरि छारे रोगमा प्रयोग हुने एउटा औषधि चाहिँ नि हामीले बाइपोलरमा पनि युज गरिन्छ, एउटा के तिन चारवटा छ त्यो। त्यसलाई चाहिँ फेरि कस्तो हुँदो रहेछ भने अरूकोमा गयो भने चाहिँ नि ए यो तँलाई छारे रोगै छैन किन यो औषधि खाएको भनेर बाइपोलरमा भएको मान्छेहरूको चाहिँ औषधि डिस्कन्टिन्यू गर्दै फेरि यता मेनिया भएर म्यानिक भएर हुन्छ नि त्यो लक्षणहरू जटिल भएर ध्वस्त पारेर होइन। बाइपोलर भन्ने यस्तो जटिल खालको हुन्छ कि रोग, त्यसले एकचोटि एपिसोडमा तपाईँलाई कि जेलमा पुऱ्याउँछ कि जमिन मुनि पुऱ्याउँछ कि चाहिँ नि हस्पिटल पुऱ्याउँछ भन्ने खालको हुन्छ कि एकदम के सबै ध्वस्त पार्छ कि वरिपरिको मान्छेले। त्यो मान्छे जसलाई परेको छ उसलाई, त्यो मान्छे जसलाई रोग लागेको छ उसलाई त ए सब ठिक छ ठिक छ, मलाई अरूलाई प्रब्लम हो मलाई होइन भन्ने खालको हुन्छ। हेर्नु है, यो चाहिँ नि सबै जितिमाथि सबैजनालाई यसको ज्ञान पनि हुँदैन, उपचार गर्नुपर्छ भन्ने पनि हुँदैन। कति मान्छेलाई त भइ नै रहेको हुन्छ, सबैले जे जे भन्यो त्यो कन्फिडेन्ट हुन्छन् कि उनीहरू फेरि के किन सबै कुरा थाहा पाएको जस्तो गरेर। अनि त्यसपछि यो अनि त्यस भाइको चाहिँ नि स्किजोफ्रेनियाको डायग्नोसिस भयो, औषधि उपचार भइरहेछ अनि अहिले चाहिँ एकदम राम्रो छ होइन। व्यवस्थापन कुनै कुनै दीर्घ खालको रोग भयो भने चाहिँ लामो समयसम्म दीर्घकालीन रूपमा औषधि खानुपर्छ, तर व्यवस्थापन हुन्छ, राम्रो हुन्छ कि नर्मल लाइफ नै जाहिर खाने पढ्ने सबै थोक हुन्छ कि। अब यसमा मैले भन्न खोजेको चाहिँ नि हाम्रो समाजमा चाहिँ नि मानसिक रोग हुने भनेको चाहिँ नि एकदमै नराम्रो, एकदमै अभिशापै, एकदमै नराम्रो भयो भन्ने जस्तो ठानेर डिनायल के आफूलाई त्यो स्वीकार्नै गाह्रो। अनि हुँदा हुँदा बच्चाहरूलाई पनि कुनै खालको समस्या आयो भने अर्को चाहिँ अटिजम भएको चाहिँ बाउआमालाई त्यो स्वीकार्न पनि कति गाह्रो हुन्छ होइन। होइन बरु चाँडै स्वीकार्यो चाँडै गर्यो भने चाँडै चाँडै बच्चाले सुविधा पाउँछ, उपचार पाउँछ, चाँडै भयो भने त्यो हुन्छ कि ए होइन होला भने यो भने ऊ भने होइन, कहाँ हामीलाई मानसिक रोग लाग्छ, कहाँ यस्तो हुन्छ भनेर फेरि सबैलाई होइन भनेको जस्तो भएर चाहिँ नि धेरै उपचारै पाउँदैन क्या। अनि त्यसपछि यो भाइ जसलाई स्किजोफ्रेनिया भएको थियो दाईको भाइलाई, त्यो भाइको ज्यान पनि जान सक्थ्यो हेर्नु, यत्रो वर्षमा चाहिँ गएन छ, अरूलाई त्यो जिन्दगी त बर्बादै पार्यो होइन, कति गाह्रो भयो कति गाह्रो भयो सबैजनालाई। त्यसरी तपाईँहरू पनि यस्तो होइन होइन मलाई यो रोग लागेको छैन यो छैन भनेर चाहिँ नसोच्नु होला र सकभर साइकाट्रीमै गएर तपाईँलाई टाउको दुख्छ, जिउ झन्झनाउँछ होइन, ठाउँ ठाउँमा राति निन्द्रा पर्दैन, कहिले मन चलबल चलबल तुलबुल तुलबुल हुन्छ, मन आत्तिन्छ होइन, होइन कहिले कहाँ के दुख्ने कहिले कहाँ के दुख्ने जे जे अझ अर्को चाहिँ नि छाती दुख्ने, कार्डियोलोजी मुटुको रोगको विशेषज्ञहरूकोमा चाहिँ नि जाने भनेको साइकाट्री पेसेन्टहरू के सबभन्दा धेरै मेन्टल हेल्थको होइन, त्यो एन्जाइटीको लागि। अनि गयो अनि यस्तो खालको औषधि चलाइदिन्छन् कि मैले चलाइदिन्छन् भनेको मतलब त्यस्तो देखेको छु भनेको, मैले सबैलाई दोष लगाउन खोजेको होइन, फेरि त्यसलाई पर्सनली केही पनि नलिनु। तर के देखिएको छ भन्दाखेरि त्यो लत लाग्ने औषधि चाहिँ नि चलाइदिएको छ, वर्षौँसम्म गएको छ, अलिअलि छाती दुखेको छ भनेको छ होइन, त्यो के भएर भयो कसो भयो, अरू औषधिहरू के खायो भने के गर्यो भने होइन, जुन पनि मानसिक रोग चाहिँ उपचार हुन्छ क्या। तपाईँहरू जानुहुन्छ वर्षौँसम्म न्युरोलोजीकोमा जानुहुन्छ, न्युरो सर्जनकोमा जानुहुन्छ, मुटुको रोगको विशेषज्ञकोमा जानुहुन्छ होइन, जानु जे जे गर्नुहुन्छ गर्नु, मोटोपन भयो होइन, तिनीहरू सबैमा चाहिँ नि कतै न कतै हाम्रो मानसिक स्वास्थ्य चाहिँ नि जोडिएको हुन्छ क्या। डायबिटिज राम्रोसँग कन्ट्रोल भइरहेको छैन होइन, ब्लड प्रेसर राम्रोसँग कन्ट्रोल भइरहेको छैन, कतै केही भइरहेको छ कि, त्यो कुराहरू हेर्न जरुरी हुन्छ। कृपया तपाईँहरू चाहिँ नि यो नहोला हामीलाई भनेर सकभर। अब यहाँ दिदीबहिनीहरूले कति लेख्नुहुन्छ, रक्सी खाने मान्छे अर्को मान्छे केटीसँग लाग्ने मान्छेको जिन्दगी बर्बाद हुन्छ, त त्यो मान्छेलाई रोग लागेको छ, त्यो मान्छेको व्यक्तित्व त्यो व्यक्तित्व एक प्रकारको हुन्छ, तर रोग हो, रक्सी खाने लागु पदार्थमा लाग्ने भनेको रोग हो, त्यो रोगको उपचार गर्नुपर्छ, उपचार गर्न मान्दैन, त्यसो भने आफूलाई जोगाउनु पर्यो। त्यो भन्छु म चाहिँ, तपाईँहरूले यो कुरा चाहिँ याद गर्नु है, जो जसले जे जे भनेर नपत्याउनु होला। सकभर गएर साइकाट्रिस्टकोमा आफ्नो रोग कुनै लागेको छ, सबभन्दा धेरै मिस हुने चाहिँ नि जटिल खालको मानसिक रोग चाहिँ एकदम जटिल जटिल जटिल, अनि बिहा गरिदिएर झन् स्ट्रेस थप्ने काम चाहिँ नगरिदिनु होला है। यो चाहिँ नि बिहा चाहिँ नि एकदमै परिवारले झन् एउटा अपराधै गर्छन् के, यो कुरा चाहिँ याद गर्नु होला। त्यो उनीहरू आफैले गर्छु भन्यो भने आफ्नो ठाउँमा छ, आफैले ल म सम्हाल्छु आफै गर्छु भन्यो भने जबरजस्ती ल अर्को मान्छे आएर सम्हालिदिन्छ, आफ्नोबाट जिम्मेवारी अर्कोमा जान्छ भनेर चाहिँ नि विचार गर्नु है।